अब काङ्ग्रेस, एमाले, माओवादी राजावादी त कुरै छोडिदिनु, त्यसलाई गणना नै छैन, त्यो 2-4% भोट अलिकति भइरहेको छ, त्यसलाई गर्ने होइन। तर स्थापित शक्ति भनेका काङ्ग्रेस, एमाले जुन माओवादी हो र त्यसको जुन ढाँचा, प्रणाली, सोच, कार्यक्रम छ, उहाँहरू सचिनु हुन्न भन्ने हो। अब त्यहाँबाटै साथीहरूले विद्रोह गर्नुभयो भने ठिकै होला, तर यही नेतृत्व त्यो रहेसम्म ती पार्टीहरू चाहिँ वैकल्पिक पार्टी, नयाँ पार्टी, यो अहिलेको युग सुहाउँदो पार्टीमा ती रूपमा। र अब आगामी दिन चुनौतीपूर्ण पनि छन्, सङ्कटका बादलहरू पनि मडारिएका छन्, तर चाहिँ एउटा अग्रगामी, परिवर्तनशील, प्रगतिशील शक्तिले चाहिँ त्यो सङ्कटलाई अवसरमा परिणत गर्ने, त्यही हो नेतृत्व भनेको। त्यसैले म त के देख्छु भने आगामी केही वर्ष त ठुलो उथलपुथलका वर्ष हुन्छन्। विश्वमा पनि देखिहाल्नुभयो, आज इजरायलले इरानमा हानिरहेको छ भने कहाँ कता पड्कन्छ केही ठेगान छैन, छरछिमेकीको पनि देखिरहनु भएको छ। त्यसले गर्दा हाम्रै यहीँ पनि जुन खालको चाहिँ युवाहरूमा चाहिँ छटपटाहट छ, यी पुराना शक्तिहरू सुध्रने भन्दा पनि झन् भ्रष्टाचार दलदल फस्दै गएका छन्। आगामी दिनमा ठुलो एउटा उथलपुथल चाहिँ आउँछ। त्यसको निम्ति चाहिँ हामीले आत्तिएर भागेर टाउको चाहिँ ठोकेर बस्ने होइन, हामीले त्यो चुनौतीलाई अवसरमा बदल्ने गरेर चाहिँ अगाडि बढौँ, त्यसको निम्ति सहकार्य गरौँ, त्यसको निम्ति मोर्चाबन्दी गरौँ। विकल्प सम्भव छ। उहाँसँग बहस गर्नुहुन्थ्यो, पुँजीवादको विकास नभएको भन्ने चाहिँ अलग्गै विषय छ। त्यसैले समाजवादमा हामी जाने हो भने फेरि पुँजीवादी उत्पादक शक्तिको पनि विकास नगरिकन त्यो चाहिँ हामीले भनेको जस्तो समाजवाद आउँदैन। यी जुन विषय छन् यस्ता यिनै विषय, यिनै साझा विषय बन्छन्। यसो गर्दा धेरै मध्ये हामीले पाँचवटालाई किन ठुलो कुरा भनेको हो भने एउटा अहिले विप्लवजीले पनि राख्नुभयो, हाम्रो दस्तावेज हेर्नु होला, सुरुदेखि हामीले भनेका छौँ जबसम्म राष्ट्रिय राज्य रहन्छ, अन्ततः गएर राज्य भनेर रहनु हुँदैन भन्ने हो। म त त्यही विश्वास गर्छु, किनकि सुरुमा न राज्य थियो न केही थियो, पछि बनेको हामी सबैलाई थाहा छ। तर जति बेलासम्म राष्ट्रिय राज्य रहन्छ त्यति बेलासम्म ठुलो राज्यले सानो राज्यमाथि विभेद चाहिँ गर्छ। त्यस अर्थमा हामी जुन ठुला देशहरूको बिचमा छौँ, खास गरी दक्षिणतिर हामीले ढल्किएको जुन अवस्था छ, ऐतिहासिक ढङ्गले दक्षिणसँग बढी हाम्रो चाहिँ एउटा पराधीनता जुन बढेर गएको छ, त्यसले यसको ठिक ढङ्गले सन्तुलन मिलाउन सकिएन भने पनि राष्ट्रिय हितको संरक्षण गर्न नसकिने हुन्छ। कहीँ अलिकति तलबितल पर्यो भने युक्रेनमा जे जस्तो भयो त्यस्तै फेरि हाम्रो हुने खतरा पनि रहन्छ। त्यसैले एउटा स्वाधीनता भन्ने कुरालाई मुख्य विषय बनाउनै पर्छ। राजनीति रहन्जेलसम्म स्वाधीनता भन्ने विषय महत्त्व रहन्छ। त्यसले पुरानो राजनीति होस् कि नयाँ वैकल्पिक राजनीति होस्, त्यसले स्वाधीनतालाई महत्त्वपूर्ण विषय बनाउनुपर्छ। र पुरानो राजनीतिले चाहिँ राष्ट्रवादको चाहिँ एउटा हौवा दिएर आफ्नो शासन सत्ता टिकाउने मात्रै काम गर्छ। हामीले चाहिँ त्यसरी होइन, जनताको हितमा हामीले चाहिँ अन्धराष्ट्रवाद होइन, एउटा देशभक्तिको प्रवर्धन गर्ने र बाह्य राष्ट्रियताको चाहिँ त्यो ढङ्गले सबैसँग सन्तुलित सम्बन्ध राखेर देशको हित गर्ने हुनुपर्छ भन्ने एउटा मुद्दा हामीले त्यो बनाउन खोजेकै हो। यो मुद्दा एउटा त्यसमा हामी बहस गर्न पर्छ। ल मलाई लाग्छ सबै देशभक्तहरू यसमा हामी एकजुट हुन चाहिँ सक्छौँ। दोस्रो कुरा आन्तरिक राष्ट्रियताको विषय हो। पहिचानवादी भन्ने जुन साथीहरू जानुभयो, उहाँ लगायत जो हाम्रो लिम्बुवान अब सबभन्दा बढी सचेत ठाउँ नै त्यही हो, उहाँले आफ्नो व्यक्त गरेर गइहाल्नुभयो। अरू जातिहरूको पनि छ, तर सबै जनजातिहरू मध्येमा सबभन्दा लडाकु आन्दोलन चाहिँ लिम्बुवानको हो। त्यो नेपाल राज्य बनेकै बेला धेरै साथीहरूले ख्याल गर्नुहोला, अरू राज्यलाई चाहिँ बलपूर्वक पृथ्वीनारायण शाहको सेनाले कब्जा गरेकै हो, अति पछि बहादुर शाहको सेनाले कब्जा गरेकै हो, तर लिम्बुवान चाहिँ कब्जा भएको होइन। त्यो सम्झौता गरिएको थियो, तर पछि मितलाएर चाहिँ ठगे जस्तो गरेर सम्झौता गरियो, पछि कार्यान्वयन गरिएन। त्यसो भएर लिम्बूहरूको चाहिँ त्यति बेलैदेखि हामीले गोर्खालीहरूले चाहिँ हामीलाई धोका दिए भन्ने त्यहाँको सेन्टिमेन्ट हो र त्यसको प्रतिनिधित्व उहाँले है गर्नुभयो। तर अरू सबै जुन हामी आदिवासी जनजाति भन्छौँ अथवा उत्पीडित राष्ट्रियताहरू भन्छौँ, उहाँहरू सबैका चाहिँ पीडा छन्। त्यसैले उहाँको आफ्नो पहिचान र अधिकार सहितको चाहिँ सङ्घीय राज्य हुनुपर्छ। त्यसरी मात्रै नेपाल राज्य चाहिँ एकताबद्ध हुन्छ। र हामी वैकल्पिक राजनीतिहरूले बाँकी रहेको कुरा सिद्धान्तमा त लेखियो संविधानमा, अहिले विप्लवजीले भन्नुभयो खुसी लाग्यो, कमसेकम उहाँले बिर्सनु भएको रहेछ। अहिले प्रचण्डजी त उहाँले त भन्ने उहाँलाई नैतिक अधिकारै छैन। जब दुई तिहाईको सरकार थिएन उहाँहरूको 74मा, नेकपाको दुई तिहाईको सरकार थियो त किन नगरे त्यति बेला? कोशी नाम किन राखे, यहीँ यतापट्टि गण्डकी नाम किन राखे, बागमती नाम किन राखे? अनि अहिले चाहिन्छ भने यो त ठगी धन्दा हो। तर उहाँ चाहिँ त्यहाँ हुनुहुन्थेन, उहाँले त्यो कुरा भन्नुभयो, उहाँलाई म धन्यवाद भन्न चाहन्छु। त्यो त हो त माओवादी आन्दोलन उठाएको, माओवादीले आन्दोलन त्यसलाई स्थापित गरे हो। त्यसैले तर त्योभन्दा अगाडि गएर हामीले चाहिँ नेपालको चाहिँ बहुजातीय बहुभाषिक जुन चरित्र छ त्यसैले त्यो उत्पीडित जातिहरूको पहिचान अधिकार सहितको सङ्घीय राज्य पुनर्संरचना गर्नुपर्छ भन्ने पनि एउटा वैकल्पिक राजनीतिको एउटा महत्त्वपूर्ण मुद्दा हुन्छ। अब तेस्रो कुरा भनेको लोकतन्त्रलाई अझ हुन, लोकतन्त्र त कहिले पनि पूर्ण हुँदैन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्यायौँ, धेरै अधिकार लेखिएका छन्, राम्रै छन् तिनीहरू, तर फेरि कतिपय त अपूर्ण छन्। जस्तै शासकीय स्वरूप प्रत्यक्ष निर्वाचन कार्यकारी सबै जाने भन्ने कुरा जुन आइरहेको छ, खुसी लाग्यो। प्रत्यक्ष कार्यकारी नभएसम्म चाहिँ स्थिरता हुँदैन, स्थिरता नभएसम्म भ्रष्टाचार रोकिँदैन, भ्रष्टाचार नभएसम्म चाहिँ फेरि पुँजीवाद नै विकास हुँदैन, पुँजीवाद नभए समाजवाद पनि आउँदैन। त्यस अर्थमा चाहिँ शासकीय स्वरूपमा परिवर्तन अनि लोकतन्त्रलाई चाहिँ अझ सहभागितामूलक बनाउने कुरा, सहभागितामूलक र प्रतिनिधिमूलक बनाउने कुरा अनि right to recall, no vote आदिका कुरालाई राखेर लोकतन्त्रलाई अझ समृद्ध गर्नुपर्छ भन्ने चाहिँ तेस्रो मुद्दा। चौथो मुद्दा भनेको चाहिँ भ्रष्टाचारको सबैले भनिसक्नु, मैले भन्न परेन। भ्रष्टाचार त बिग नै छ त, आम रूपमै छ अहिले त। त्यसै भने त्यसलाई चाहिँ अब व्यक्तिले मात्रै म गर्छु भन्ने होइन, संस्थागतै ढङ्गले नै सुधार गरेर हामी जानुपर्छ। अहिले विवेकले भनेको कुरा चाहिँ सही के थियो भने एउटा थोरै विमति चाहिँ कहाँनिर हो भने हाम्रै हातमा मात्रै सबै त्यो थिएन। अब मेरै मात्रै भन्न चाहनुहुन्छ भने त म त यता आइसकेपछि शान्ति प्रक्रियामा आइसकेपछि संविधान बनाएरै जाउँ र संविधान बनाऊँ, हाम्रो हातमा चाहिँ आउँछ सत्ता, 10, 15, 20 वर्ष चाहिँ सत्ता लिन पाइयो भने त्यति बेला चाहिँ ब्युरोक्रेसी अदालत सबैको चाहिँ सुधार गरौँला भन्ने मेरो चाहिँ मानचित्र त्यस्तो थियो। त्यही बेलामा पार्टीमा होइन विद्रोह जानुपर्छ भन्ने एक थरी, अनि एक थरी चाहिँ जता काफल पाक्यो त्यतै नाच गर्ने अर्को थरी हुँदाखेरि हाम्रो तालमेल मिलेन र त्यसले गर्दाखेरि हामी चाहिँ फुस्कँदै गयौँ, कमजोर हुँदै गयौँ, त्यसले गर्दा गर्न सकिएन। त्यस कारण हाम्रो मुख्य दोष तत्कालीन माओवादीकै दोष हो। त्यसैले यसको समीक्षा गरेर हामीले चाहिँ बलिया संयन्त्र बनाउने र त्यसमार्फत चाहिँ ब्युरोक्रेसीको पुनर्संरचना, अदालतको पुनर्संरचना र यी सबै आयोगको पुनर्संरचना चाहिँ गरेर र यो जुन दलाल नोकरशाही पुँजीवाद छ त्यसलाई नियन्त्रणमा लिएर हामीले भ्रष्टाचार रोक्ने र सुशासन कायम गरेर देशलाई अगाडि बढाउने भन्ने भ्रष्टाचार विरोधी र सुशासनको मुद्दा अर्को एउटा महत्त्वपूर्ण मुद्दा हुँदै हो। अर्को समृद्धिको कुरा धेरै आइसकेको छ, हाम्रो कार्यपत्रमा नि आएको छ। त हामीले खालि के मात्रै भन्न खोजेको, तत्काल सबैलाई चाहिने मुद्दा चाहिँ फेरि तत्काल त समृद्धिकै मुद्दा हो। त्यस कारणले कसको समृद्धि भने सबैलाई समृद्धि भनेर उत्पीडित वर्ग जो छन् तिनलाई बढी, जो धनी छन् विनोद चौधरीहरू त त्यसै समृद्ध छँदैछन्, तिनलाई केही समृद्धि भन्नु पर्यो। त मुख्यतः किसान, मजदुर, उत्पीडित समुदाय र तिनीहरूको निम्ति नै समृद्धि हो। त्यसैले सबैको निम्ति समृद्धि ल्याउनको निम्ति हामीले चाहिँ त्यसलाई मुख्य मुद्दा बनाएर जानुपर्छ भन्ने कुरा पनि वैकल्पिक राजनीतिको नयाँ अर्को चाहिँ कुरा हो। त्यो के हो भन्ने विषय हामीले केही नयाँ कुरा त हाम्रो कार्यपत्रमा राखेका छौँ। एउटा त दृष्टिकोणै प्रष्ट हुनु पर्यो, त्यो भनेको उत्पादन बढाउने, न्यायपूर्ण ढङ्गले वितरण गर्ने, पर्यावरणीय संरक्षणमा ध्यान दिने र मानवीय खुसीलाई समेत ध्यान दिने भन्ने कुरा, यी चारवटै आयामलाई ध्यान दिने। तर मुख्य चाहिँ उत्पादनै बढाउनु पर्यो। अहिले उत्पादन नबढाएसम्म त्यो त आन्तरिक र बाह्य दुइटै हो, त्यसमा अलिकति राखौँला, उहाँले ठिक कुरा उठाइरहनु भएको छ। तर उत्पादन बढाउनुमा बढी जोड गर्ने र अनि शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षामा राज्यको दायित्व र अरू क्षेत्रमा चाहिँ बजारको यसरी सन्तुलन चाहिँ मिलाएर जाने बाटो हामीले लिनपर्छ। र सँगसँगै हामीले यहाँ राखिएको छ, यो व्याख्या नपुगेको अर्को दस्तावेज छ, विभूतिले त अहिले भन्नुभएको छ, दुईवटा बाटो भनेको छ हामीले। एउटा त नेपाल चाहिँ केही विषयमा आत्मनिर्भरै बन्नुपर्छ, जस्तै खाद्य सुरक्षा। खाद्य भन्दा कुनै पनि बेला नाकाबन्दी हुनसक्छ होइन, भोलि लडाइँ हुनसक्छ, पुँजीवादी विषय छौन्जेल त लडाइँ त कहिले रोक्न सक्दैन। त्यसले खाद्य सुरक्षा, खाद्यमा आत्मनिर्भरता र ऊर्जा, अहिलेको जमानामा चाहिँ ऊर्जा हो, फेरि सबै कुरो त्यो भिन्न त चल्दै चल्दैन। त्यसैले जलविद्युत, सौर्य ऊर्जा लगायतबाट ऊर्जामा आत्मनिर्भरता, यस्तो कुरालाई ध्यान दिने र हाम्रो तुलनात्मक लाभ भएको क्षेत्र जे जे छन्, मेरो विचारमा चाहिँ पर्यटन आदि पनि त्यो पनि सही हो। अर्को भनेको चाहिँ साना र मध्यम व्यवसाय पनि हो। साना र मध्यम व्यवसाय त हाम्रो उद्योग धन्दाको 90% छ। यो ब्याङ्किङ क्षेत्रको राम्रो चाहिँ सुधार गर्ने नै हो र साना र मध्यम व्यवसायलाई फस्टाउन दिने हो र तिनलाई चाहिँ जुन भारतीय खुला सिमानाले चाहिँ प्रतिस्पर्धा गर्न दिएको छैन, उता चिनतिरबाट पनि सस्तो सामग्री आएर जुन यहाँ चाहिँ हाम्रो बजार खाएको छ त्यसलाई अलिकति व्यवस्थित गरिदिने हो भने साना र मध्यम व्यवसाय पनि हामी आत्मनिर्भर हुन चाहिँ सक्छौँ। हो, यसरी जाने एउटा बाटो। तर त्यतिले मात्रै गर्दा कछुवाको गतिले त पुगिन्न, फेरि विश्वसँग प्रतिस्पर्धा पनि गर्नु छ। चीन पहिलो अर्थतन्त्र हुँदैछ, भारत दोस्रो अर्थतन्त्र हुँदैछ, हामी फेरि कछुवा गतिले बसियो भने त झन् हुँदैन, झन् चेप्पोमा परिन्छ। त्यसैले यी दुईटै देशसँग, भारत र चीन दुवैसँग चाहिँ सन्तुलित सम्बन्ध राखेर तिनीहरूको पनि पुँजी प्रविधि बजारको फाइदा लिएर ठुला ठुला उद्योग चाहिँ बाहिर निर्यात गर्ने खालका उद्योगहरू पनि सञ्चालन गर्ने। त्यसो भयो भने हाम्रो सम्पत्ति पनि वृद्धि हुन्छ, धनी पनि हुन्छौँ र हामी आत्मनिर्भर पनि हुन्छौँ भने यो बाटो हामीले भन्न खोजेको। अब यसलाई के भन्ने भन्ने छ, यसलाई हामीले एउटा नयाँ शब्द के गर्ने, आलोचनात्मक आधुनिकतावाद हामीले किन भनेको हो भने आधुनिकतावादी बाटो भनेको चाहिँ विशुद्ध पुँजीवादी ठुलो स्केलमा गएर ठुला उद्योग धन्दा बनाऊ, ठुला कल कारखाना लगाऊ, ठुला सहर बजार बनाऊ, ठुला बाटाघाटा बनाऊ, ठुला भन्ने चाहिँ एउटा आधुनिकतावादी बाटो हो। अरू त्यसो मात्रै गरेर पर्यावरणको विनाश भयो, धान्न नसक्ने अवस्था आयो। त्यसैले ठुलो मात्रै होइन, साना मध्यम स्केलको पनि गर्नुपर्छ, पर्यावरणमा पनि ध्यान दिनुपर्छ भन्ने जुन विषय आएको छ त्यसलाई समेत जोड्दाखेरि चाहिँ यो आलोचनात्मक आधुनिकतावाद त हो, नत्र पछि परिन्छ, तर चाहिँ त्यो विशुद्ध पुरानो आधुनिकतावाद होइन, अलि नयाँ खालको आधुनिकतावाद भनेर एउटा पदावली अहिले छ आर्थिक दर्शनको क्षेत्रमा आलोचनात्मक आधुनिकतावाद भन्ने, त्यो बाटो सही हुन्छ हामीले भन्न खोजेको। अनि अर्को एउटा चाहिँ हामीले भन्न खोजेको पूर्वी एसियाली बाटो पनि हामीले त्यहाँ भनेको छ हाम्रो दस्तावेजमा। र त्यो भनेको के हो भने पूर्वी एसियाका जापान, कोरिया, चीन लगायतको विकासको बाटो भनेको अलिकति फरक छ। युरोप र अमेरिकाको बाटो भनेको चाहिँ पहिले औद्योगिक क्रान्ति भयो, तर विदेशमा कलोनी जमाएर त्यहाँबाट चाहिँ बजार कब्जा गरेर त्यहाँबाट मुनाफा ल्याएर विकास गरेको, त्यहाँबाट चाहिँ बन्धुवा मजदुरहरू चाहिँ लगेर काम गराएर चाहिँ गरेको पुँजीवाद चाहिँ युरोप र अमेरिकाको हो। तर चाहिँ जापान, कोरिया, हङकङ, चीन अरूको बाटो भनेको चाहिँ के हो भने राज्यकै संरक्षणमा पुँजीवादको विकास भन्ने बाटो, राज्यले नै आफ्ना देशका पुँजीपतिहरूलाई संरक्षण दिने, विदेशी प्रतिस्पर्धाबाट चाहिँ जोगाउने र उनीहरूलाई आफ्नै कम्पनी, राज्यले नै कम्पनी बनाएर चाहिँ त्यसले नै उत्पादन गरेर चाहिँ बाहिर निर्यात पनि गर्ने, जुन अहिले ठुल्ठुला कम्पनी छ नि जापान र कोरियाहरूकै जम्मै सरकारले बनाएको कम्पनी हो। चाइनाको पनि तपाईँले हेर्नुभयो भने अधिकांश यहाँ जुन ठेक्कापट्टा र आदि निर्माण हुन् ती सबै सरकारी कम्पनी हुन्। त्यसैले राज्यकै सहजीकरणमा चाहिँ पुँजीवादको विकास गर्ने र त्यसमा टेकेर समाजवादतिर जाने बाटो चाहिँ पूर्वी एसियाली बाटो पनि भन्छन्। एउटा यस अर्थमा पूर्वी एसियालीको मौलिकता त्यो हो। दोस्रो भनेको चाहिँ भूमि सुधारै हो। फेरि अहिले हामी भूमि सुधार त बिर्स्यौँ, कसैले कुरै गर्दैन, के भूमि सुधार जमाना भन्नुहुन्छ साथीहरू क्या। जो सबभन्दा बढी जमिनमा आश्रित छ जनसङ्ख्या, 60% भन्दा जनसङ्ख्या कृषिमा आश्रित छ। हाम्रो सबभन्दा ठुलो सम्पत्ति भनेको जमिन हो, जम्मै बाँझो, त्यसको आधाभन्दा बढी बाँझो बसिरहेको छ भने त्यसलाई सुधार गर्नु पर्दैन। पहिले त हामी क्रान्तिकारी जसको जोत उसको पोत भन्थ्यौँ, तर हामीले पछि के भन्यौँ भने त्यति मात्रै भन्दा टुक्रा टुक्री बढी हुन्छ, त्यसको सट्टा वैज्ञानिक भूमि सुधार भन्ने बिचको बाटो लियौँ ताकि चाहिँ यो साना टुक्रा टाक्रा नि हुँदैन, फेरि चाहिँ अब सम्झौता पनि गर्नु पऱ्यो पुँजीपतिहरूसँग भनेर हामीले जुन वैज्ञानिक भूमि सुधार भनेका छौँ त्यो हामीले गर्नुपर्छ र कृषि क्षेत्रको सुधार गरेर कृषिको आधुनिकीकरण गरेर त्यसको जगमा उद्योग अनि उद्योगको जगमा चाहिँ सेवा, यसरी सन्तुलन मिलाउने बाटो भनेको पूर्वी एसियाली बाटो। किनकि जापानको, कोरियाको हेर्नु सबैले भूमि सुधार गरे हो। त्यसैले हामीले भूमि सुधार जुन गरिरहेका छैनौँ त्यो गरेर जानुपर्छ भन्ने अर्थमा पनि यो भनेको। त्यसैले साथीहरू हामीले चाहिँ अहिले वैकल्पिक राजनीतिले लिनुपर्ने हाम्रा साझा एजेन्डा भनेको यो चाहिँ अर्को चाहिँ समृद्धिको बाटो विषय पनि हो। त्यसैले स्वाधीनताको कुरा, आन्तरिक राष्ट्रियताको कुरा, लोकतन्त्रको सुदृढीकरणको कुरा, सुशासनको कुरा र समृद्धिको कुरा यो नै मुख्य विषय हुन्। अब यसलाई वैचारिक राजनीति भन्ने के भन्ने त भन्ने भन्दा मैले अहिले नै भने अब पुँजीवाद त पुँजीवादै हो, हेर्नु त्यो खुला प्रतिस्पर्धामा छोडिदिने, बजारलाई छोडिदिने भन्ने हो, त्यसको आफ्नो भूमिका हुन्छ, एउटा ऐतिहासिक चरण आवश्यकता पर्छ, तर त्यसले चरम असमानता ल्याएको हामीले देखिसक्यौँ। त्यसको विकल्पमा आएको भनेको जुन साम्यवाद राज्य नियन्त्रित साम्यवाद थियो, समाजवाद थियो, त्यो पनि राज्य पुँजीवाद जस्तो हुन पुग्यो र टिक्न सकेन। त्यसैले हामीले अहिले भन्नु खोजेको चाहिँ पुँजीवादी लोकतन्त्रको चाहिँ निजी स्वतन्त्रता प्रतिस्पर्धी भाव भएको र समाजवादी मार्क्सवादी अथवा चाहिँ कम्युनिस्ट प्रणालीले अपनाएको जुन सामूहिकता सहितको जुन समाजवाद हो त्यसबाट चाहिँ सामूहिक हितको पक्ष लिने, निजी स्वतन्त्रता र सामूहिकता अथवा प्रतिस्पर्धा र सहकार्य यी दुईटैको उचित संयोजन भएको विचार चाहिँ अबको चाहिँ उन्नत समाजवादको विचार हो भन्ने हामीले चाहिँ व्याख्या गर्न खोजेको।
त्यसैले यी विषयमा विस्तृत व्याख्या हामीले फेरि पछाडि गर्ने। यो विषय, यी 4-5 वटा विषय नै वैकल्पिक राजनीतिका मुख्य विषय हुन्छन्। यसमा हामीले बहस र छलफल गरेर सहकार्य गरौँ। र म अहिले अन्त्यमा चाहिँ म साथीहरूसँग आग्रह, विकल्प अरू साथीहरू चाहिँ जानुभयो, खास गरी विप्लवजी लगायतका साथीहरूसँग मेरो चाहिँ आग्रह के हो भने यी सबै विषयमा अब खुला ढङ्गले बहस छलफल अब हामीले गर्न पर्छ। यो त एउटा सुरुवात हो, हामी जाओस् भन्न पनि खोजेका थियौँ, राम्रै भयो, सबै साथीहरू अझै आउन सक्नु भएन। अब आगामी दिनमा अब पुराना शक्तिसँग छुवाछुतै भन्ने त जातपात भन्ने कुरो त होइन, इस्यु इस्युमा हुन सक्छ। तर मेरो चाहिँ सुझाव, मेरो आफ्नै अनुभवले के भन्छ भने अब काङ्ग्रेस, एमाले, माओवादी राजावादी त कुरै छोडिदिनु, त्यसलाई गर्ने नै छैन, त्यो 2-4% भोट अलिकति भइरहेको छ, त्यसलाई गर्ने होइन। तर स्थापित शक्ति भनेका काङ्ग्रेस, एमाले जुन माओवादी हो र त्यसको जुन ढाँचा, प्रणाली, सोच, कार्यक्रम छ, उहाँहरू सचिनुहुन्न भन्ने हो। अब त्यहाँबाटै साथीहरूले विद्रोह गर्नुभयो भने ठिकै होला, तर यही नेतृत्व त्यो रहेसम्म ती पार्टीहरू चाहिँ वैकल्पिक पार्टी, नयाँ पार्टी, यो अहिलेको युग सुहाउँदो पार्टीमा ती रूपान्तरण हुँदैन। त्यसैले जो हामीले त हामी त बाटो हिँडिसक्यौँ त, हामी त विप्लवजी पनि त हिँडिसक्नुभयो, त्यहाँबाट तपाईँ पनि हिँडिसक्नुभयो, हामी आफ्नो ढङ्गले हिँडिसकेका छौँ। घनश्यामजीहरू हिँडिसक्नु भएको छ, स्वर्णिमजीहरू आफ्नो बाटो हिँडिसक्नु भएको छ, होइन, विवेकशीलका साथीहरूले आफ्नै ढङ्गले चाहिँ लागिराख्नु भएको छ भने मधेस उता आदिमा पनि भलै उहाँहरूको चाहिँ अलिकति जातीय पहिचानमा बढी केन्द्रित हुनुहुन्छ, तैपनि उहाँहरू पनि नयाँ ढङ्गले के गरौँ भन्ने हुनुहुन्छ भने हामीले अहिले नै, अहिले एकौटी पार्टी सबै एउटै चाहिँ नभनौँ, कतिपयमा अन्तरहरू पनि छन्, त्यसो गरेर हाम्रो जस्तो विविधता भएको मुलुकमा त्यो व्यवहारिक पनि हुँदैन। तर मूलभूत यस्ता विषयहरूमा चाहिँ बहस छलफल गरेर सहकार्य गर्ने, मुद्दा केन्द्रित अभियान आन्दोलन चलाउने, जस्तै राष्ट्रियताको प्रश्न आउँछ भने त्यस्तोमा साझा आन्दोलन किन नगर्ने, भ्रष्टाचारको यत्रो बदमासी बेइज्जती भइरहेको त्यो किन नगर्ने, होइन, यो चाहिँ यो वित्तीय सहकारी पीडित मान्छेहरू हो, त्यो प्रसाई जस्तो चाहिँ आफैले चाहिँ त्यत्रो ब्याङ्कको चाहिँ पैसा ठगीले चाहिँ त्यसको नेतृत्व जुन गरिरहेको छ, हामीले किन नगर्ने यस्ता मुद्दाहरू, अनि किसानका भए शिक्षा क्षेत्रको सुधारका कुरा, यस्ता विषयलाई लिएर चाहिँ ठुला ठुला अभियानहरू सञ्चालन गर्ने हामी गर्दै गयौँ भने एउटा चाहिँ निकटता लिन्छ, शक्ति आर्जन हुन्छ। फेरि राजनीतिमा भनेको मनोविज्ञान पनि हो क्या, यो हुन्छ राम्रो जो बन्ने भयो, यिनीहरू मिले भन्ने भयो भने एउटा उत्साह पैदा हुन्छ, हेर्नु हामीमा पनि उत्साह पैदा हुन्छ, जनता पनि विश्वास पैदा हुन्छ। अनि त्यो पनि एक्लै छ, ऊ पनि एक्लै, आपसमा त यिनीहरू मिल्दैनन्। अब भनेपछि अब कोही नपाएपछि फेरि उही पुरानै घरतिर फर्कने भन्ने जस्तो स्थिति पनि आउँछ। त्यसैले आगामी दिनमा हामीले एउटा पहिलो काम त एउटा एजेन्डा केन्द्रितमा अलिकति छलफल गरौँ, त्यसपछि मुद्दा केन्द्रित सहकार्य गरौँ, अनि त्यो गर्दै जाने क्रममा जोसँग बढी विचार पुरै मिल्छ, हामी यो ध्रुवीकरण एकताबद्धै हुन सकिएला, हुन सकिएन भने एउटा मोर्चाबन्दी हुन्छ, मोर्चाबन्दी गरेर पनि हामी जान सक्छौँ। त्यसको म पुरै सम्भावना देख्छु, त्यो ढङ्गले जाउँ। अब यहीँनिर अब सबै साथीभाइदेखि सबैले के पर्छ नि, यो बाबुराम तेरो व्यक्तित्व अलि ठुलो भइदियो, गऱ्यो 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 जस तँलाई जाने, यहीँ हाम्रै साथीहरू पनि त पर्छन्, गऱ्यो गऱ्यो हाम्रो गऱ्यो गऱ्यो, खै डाक्टर साहबले हामी पनि त कता हरायौँ कता हरायौँ, अब के गर्ने, पछाडि बसेको हुन्छु, बाबुरामको पार्टी भनेर मिडिया साथीहरूले लेखिदिनुहुन्छ। अनि साथी त्यत्रो मरिभित्र गर्नुभएको छ, उहाँले त खिचरिक्क पार्छ नि। अब यो चाहिँ त के गर्ने होइन, यसको समाधान खोजौँ। मैले अरू साथी भन्न खोजेको के हो भने बाबुराम त्यसमा बाधक हुँदैन। जिन्दगीमा नेतृत्व कहिले दाबी गर्दा पनि गरेन। नेतृत्व भनेको त पदमा कुर्सीमा बस्ने मात्रै नेतृत्व होइन नि त, वैचारिक ढङ्गको नेतृत्व हुन्छ, अरू विभिन्न ढङ्गले चाहिँ सहयोग गरेर चाहिँ एडभाइजरी सल्लाह सुझाव दिएर नेतृत्व हुन्छ, नदेखिने ढङ्गले परोक्ष खालको नेतृत्व हुन्छ, ती पनि गर्न सकिन्छ। सामूहिक नेतृत्व हामी गरेर जाने हो। र बाबुरामको जुन त्यो बाहिर देखिएको हिजो तपाईँहरूले बनाइदिएको त हो, हिजो त सबै थो भनेर मिथक जस्तो बन्यो युद्धमा, यता आसी प्रधानमन्त्री बनाइदिनु भयो, अनि त्यसले गर्दा बने हो। त्यसलाई कसरी डाउन साइज गर्न सकिन्छ, त्यसलाई सहज बनाउन सकिन्छ, तपाईँहरू सोच्नु सबैले। बाबुराम ओपन रहन्छ। र मेरो त भनाइको नि अब फेरि पनि उमेर अवस्था भन्ने पनि हुन्छ। विचारमा त मान्छे अब 98 वर्षका नोआम चोम्स्की सबभन्दा नयाँ नयाँ कुरा गरिरहेछन्, अब त्यो त हुन्छ, तर त्यो शरीरले चाहिँ धान्दैन फेरि। त्यस अर्थमा पनि अब चाहिँ दोस्रो तेस्रो पुस्तै आइसक्यो भने दोस्रो पुस्ता विप्लवीहरू लगायत सायद तपाईँहरू दोस्रो पुस्ता तपाईँहरू पनि 50 55 60 कति हुन लागिसक्नुभयो। त्यसैले यो दोस्रो पुस्ताका साथीहरू र तेस्रो पुस्ताका साथीहरू तपाईँहरूले चाहिँ राम्रोसँग सहकार्य गरेर अगाडि आउनुहोस्। म जस्ता मेरो पुस्ताका मान्छे मैले चाहिँ तपाईँहरूलाई चाहिँ पुरा निशर्त ढङ्गले मैले चाहिँ सहयोग गर्नु, सक्रिय भएर रिटायर भएर होइन, फेरि नेतृत्व छोड्यो भने छोड्यो बाबुराम भाग्यो भनिन्छ मान्छेहरू, होइन।
यो समाज रूपान्तरणको राजनीतिमा आजीवन लाग्नुपर्छ। त्यस अर्थमा पनि बाबुराम आजीवन लाग्छ, तर नेतृत्व कुर्सीको कुनै पद नलिकन लाग्छ। त्यसमा चाहिँ यसको निम्ति चाहिँ यो हाम्रो वैकल्पिक अभियानका साथीहरूमा यो चाहिँ सन्देश पुगोस् र बाबुरामले चाहिँ सहजकर्ता सहयोगीको भूमिका उसले खेल्छ, बाधकको कुरा भूमिका उसले निर्वाह गर्दैन। यो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। त्यसैले साथीहरू, अब हामी यो कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ। सायद एउटा एजेन्डा हाम्रो चाहिँ बाँकी छ, त्यसलाई चाहिँ पछि हामीले समापन गर्नु पर्ला। म आफ्नै तर्फबाट चाहिँ म के भनेर समापन गर्न चाहन्छु भने फेरि एकचोटि तपाईँ सबैलाई जो देशभरिबाट साथीहरू आउनुभएको छ, विभिन्न पार्टीबाट साथीहरू आउनुभएको छ, विभिन्न क्षेत्रबाट आउनुभएको छ, तपाईँहरूको सद्भाव सहकार्य निरन्तर जारी रहोस्। त्यस निम्ति तपाईँहरूलाई पुनः धन्यवाद दिँदै र अब आगामी दिन चुनौतीपूर्ण पनि छन्, सङ्कटका बादलहरू पनि मडारिएका छन्, तर चाहिँ एउटा अग्रगामी परिवर्तनशील प्रगतिशील शक्तिले चाहिँ त्यो सङ्कटलाई अवसरमा परिणत गर्ने, त्यही हो नेतृत्व भनेको। त्यसैले म त के देख्छु भने आगामी केही वर्ष त ठुलो उथलपुथलका वर्ष हुन्छन्। विश्वमा पनि देखिहाल्नुभयो, आज इजरायलले इरानमा हानिरहेको छ भने कहाँ कता पड्कन्छ केही ठेगान छैन, छरछिमेकको पनि देखिरहनु भएको छ। त्यसले गर्दा हाम्रै यहीँ पनि जुन खालको चाहिँ युवाहरूमा चाहिँ छटपटाहट छ, यी पुराना शक्तिहरू सुध्रने भन्दा पनि झन् भ्रष्टाचार दलदल फस्दै गएका छन्। आगामी दिनमा ठुलो एउटा उथलपुथल चाहिँ आउँछ। त्यसको निम्ति चाहिँ हामीले आत्तिएर भागेर टाउको चाहिँ ठोकेर बस्ने होइन, हामीले त्यो चुनौतीलाई अवसरमा बदल्ने गरेर चाहिँ अगाडि बढौँ, त्यसको निम्ति सहकार्य गरौँ, त्यसको निम्ति मोर्चाबन्दी गरौँ। विकल्प सम्भव छ, वैकल्पिक राजनीति बन्छ। यही म आग्रह गरेर मैले आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।